ल, च्याप्टर 17 है। आज चाहिँ च्याप्टर 17 छ, के भन्ने? 17 क्वा। ल, च्याप्टर 17मा पुग्यौँ हामी। शीर्षक के छ हेर्नु त? युगा भनेको छ। युगा भनेको के रहेछ? बिदा। अब यहाँनिर के बुझ्नुपर्छ भनेदेखि युगा भनेको नि बिदा हो, युइल भनेको पनि बिदा हो, हैन? युमु, युमो अथवा सुइनुन नाल आराम गर्ने दिन अथवा बिदाको दिन, यसरी भन्न मिल्छ। यो सबै के हो? बिदा हो। ल, उस्तै अर्थ दिने शब्दमा चाहिँ यिनीहरू सबैलाई बिदा भन्न सकिन्छ, हैन? अब यसलाई अलिकति छुट्याएर बुझ्ने हो भने चाहिँ के हो भन्दाखेरि चाहिँ युगा भनेको चाहिँ खुल्लो जागा, उइमुगा इन्नुन नाल इजिमान है। यो युगा भनेको चाहिँ के हो भनेदेखि चाहिँ श्रमिकको चाहिँ खुल्लो जा ए भन्नु पर्यो, गा होइन, खुल्लो जा ए। श्रमिकको उइमो भनेको चाहिँ ड्युटी, काम गर्ने दिन के, कर्तव्य। उइमो भनेको ड्युटी अथवा कर्तव्य भन्ने अर्थ लाग्छ। अब श्रमिकको चाहिँ काम गर्ने दिन हो, यो दिन चाहिँ श्रमिकले काम गर्नै पर्छ भनेर के भएको, उइमुगा भनेको कर्तव्य अथवा ड्युटी इन्नुन भएको दिन भए तापनि, नाल इजिमान, नाउनसँग इजिमान जोड्ने होइन, भए तापनि खुल्लो जाए उइमुगा इन्नुन नाल इजिमान भन्छ, श्रम गर्ने दिन अथवा कर्तव्य भएको दिन भए तापनि। खुल्लो जाए श्रमिकको छङ्गु, छङ्गुना माग गरेको, अनुरोध गरेको अथवा थुप्फेलान सायुरो भन्नु पर्यो। थुप्फेलान सायुरो इन्हे, विशेष कारणले। यो काम गर्ने दिन चाहिँ हो, बिदा भनेर पहिल्यै तोक्या चाहिँ हुँदैन। पहिले यो दिन चाहिँ बिदा दिने है भनेर पहिल्यै तोकेर निश्चित गरेको चाहिँ हुँदैन। तर श्रमिकले चाहिँ श्रमिकले माग गरेको बेलामा, अनुरोध गरेको बेलामा अथवा चाहिँ विशेष कारणवश चाहिँ थुप्फेलान सायुरो हिने विशेष कारणले चाहिँ म्यन्जेगा फात्नुन भनेको छुट पाउने, म्यन्जे भनेको छुट पाउने भनेको बिदा पाउने, म्यन्जेगा फात्नुन नाल यो दिन हो भन्न पर्यो। यसको परिभाषा यही हो। ल, युगा भनेको चाहिँ पहिल्यै निश्चित गरेर चाहिँ हुँदैन, पहिल्यै तोकेर आएको हुँदैन। हामीले परेको बेलामा, काम परेको बेलामा लिने बिदा हो क्या। काम गर्ने दिन चाहिँ हो, तर काम परेको बेलामा हामीले बेला बेलामा बिदा लिन्छौँ नि, होइन? हो, पहिल्यै क्यालेन्डरमा तोकेर यो दिन यो दिन बिदा भनेर भनेको बिदा चाहिँ होइन। कुन चाहिँ? युगा भनेको चाहिँ। भनेपछि छुट्याउनुपर्छ सार्नु। खुल्लो जाए श्रमिकको चाहिँ उइमुगा इन्नुन भन्छ, श्रमिकको चाहिँ कर्तव्य भएको अथवा ड्युटी गर्नै पर्छ भनेर भनेको नालिजिमान दिन भए तापनि खुल्लो जाए श्रमिकको छङ्गु भनेको श्रमिकले माग गरेको अथवा अनुरोध गरेको अथवा थुप्पेलान सायुरो इने भन्छ, विशेष कारणले चाहिँ सायुरो इने, रो रो इने भनेको को कारणले हो नि, विशेष कारणले चाहिँ म्यन्जेगा फात्नुन भनेको छुट पाउने, त्यो दिन काम नगरे पनि हुन्छ भनेर बिदा पाउने दिनलाई चाहिँ के भन्ने? युगा भन्ने। पहिले पाएको हुँदैन। अनि युइल भनेको नि बिदा होइन फेरि। अब यहाँनिर यो युइल, यो युइल भनेको पनि बिदा हो नि। यो चाहिँ पहिले निश्चित गरेको बिदा हो, मागिरहन परेन कि पहिले निश्चित गरेको बिदा हो। ल, खुल्लो जागा, खुल्लो जाए श्रमिकको उइमुगा ड्युटी अथवा कर्तव्य चाहिँ अम्नुन नाल इरास भन्नु पर्यो। अम्नुन नाल इरास। यो दिन चाहिँ के रहेछ? श्रमिकको चाहिँ काम गर्ने दिन अथवा ड्युटी भएको दिन होइन भनेर भनेको होइन। अम्नुन नाल इरास छङ आधा भनेको निश्चित गर्नु, तोक्नु, निर्धारण गर्नु हो नि होइन। छङ हेज इन्नुन भनेको निश्चित गरिराखेको, छङ हेज इन्नुन नालियो दिन हो भन्ने।
यो चाहिँ पहिल्यै श्रमिकले चाहिँ यो दिन काम गर्नु पर्दैन भनेर पहिल्यै निश्चित गरेर तोकेर राखेको दिन हो। यो चाहिँ युइल हो। अब यसमा के के पर्छ भनेर भन्नु पर्यो। यहाँ युगामा चाहिँ के के बिदा पर्छ भन्दाखेरि चाहिँ यहाँनिर हेर्नु, अहिले यहाँ लेख्नु पर्ने थियो। युगामा चाहिँ के के पर्छ भनेपछि म माथि छुट्टै लेखिदिन्छु। यहाँनिर यो चाहिँ हेर्नु हुन्छ होइन। ल, युगा भनेको के रहेछ? भइपरि आउने बिदा अथवा आफूले लिने बिदा रहेछ होइन त। युगामा चाहिँ के के पर्छ भनेदेखि चाहिँ यन्छा युगा, ओल्छा युगा, वार्षिक बिदा अनि महिनावारी बिदा होइन, यस्तो। सेङ्नी युगा, ल यन्छा युगा, ओल्छा, सेङ्नी युगा होइन, छुलसान अथवा सानजनहु युगा। यो भनेको चाहिँ के हो भने चाहिँ यन्छा भनेको वार्षिक बिदा, 5 जना भन्दा बढी काम गरेको कम्पनीमा चाहिँ वर्षभरि गैल नभइकन अथवा 80% भन्छ भन्दा चाहिँ 80% हाजिर भएपछि गैल नभइकन काम गरेपछि 5 जनाभन्दा बढी काम भएको कम्पनीमा चाहिँ 15 दिनको बिदा पाइन्छ वर्षको, तलबी बिदै हो त्यो बिदा यन्छा। 5 जनाभन्दा कम कामदार भएकोमा महिनाको एउटा बिदा, त्यसलाई ओल्छा भन्छ होइन, महिनाको एउटा बिदाको दरले पाउँछ, वर्षको 12वटा दिन पाउँछ। अनि सेङ्नी युगा भनेको चाहिँ महिलाहरूको लागि पाइन्छ होइन, यसलाई चाहिँ महिनावारी बिदा अथवा रजस्वला बिदा यसरी भनेर बुझ्ने सेङ्नी युगा। अनि छुलसान अथवा सानजन हो युगा भनेको बच्चा पाउनुभन्दा अगाडि र पछाडि गरेर 3 महिना बिदा पाइन्छ। त्यस्तो कन्डिसन आइलाग्यो भने अगाडि र पछाडि गरेर 3 महिना बिदा पाइन्छ होइन। अब यस्तो बिदा चाहिँ के हो? युगा हो आफूले लिने बिदा भयो नि त, आफूलाई आवश्यक परेको बेलामा लिने बिदा भयो। अनि युइल चाहिँ के छ भन्दाखेरि चाहिँ युइल बिदा चाहिँ पहिले निश्चित गरेको भनेको छु युइल भन्छ। छु युइल यो के हो? छु युइल भनेको हप्ते बिदा, हप्तामा एक दिन बिदा चाहिँ पहिले कानुनले तोकेर हप्तामा एक दिन चाहिँ बिदा दिनै पर्छ भनेर निश्चित गरेर तोकेर क्यालेन्डरमा राखेरै दिएको हुन्छ नि त। त्यो चाहिँ यो हप्तामा एक दिन आइतबारको दिन चाहिँ कानुनले नै तोकेको छ दिनै पर्छ भनेर। शनिबार चाहिँ नदिएर काममा लगाएर पैसा दिन पनि पाइन्छ, दिनै पर्छ भन्ने छैन, कानुनले तोकेको चाहिँ हप्ताको एक दिन। ल, अनि छुइल हप्ते बिदा, यो कानुनले तोकेको बिदा। अनि खुल्लो जाए नाल भनेको श्रमिकको दिन भनेको श्रमिक दिवस मे 1 मा मनाउँछ नि होइन, श्रमिक दिवस हो त्यो दिन। यो दुईटा चाहिँ कानुनले तोकेर दिनै पर्छ भनेर निश्चित गरेको बिदा हो, यो चाहिँ दिनै पर्छ जसले पनि। अनि छुइल भनेको खुल्लो जाए नाल भनेको। अनि अब अरू चाहिँ खोङुइल भन्छ, खोङुइलहरू सार्वजनिक बिदाहरू। अब यसमा पनि छुट्याउने हो भने युइललाई पनि छुट्याउने हो भने चाहिँ के गर्ने? यो छु युइल र खुल्लो जाए नाल चाहिँ कस्तो बिदा हो? फप्चङ युइल हो खास। खुल्लो जाए नाल चाहिँ कानुनी बिदा हो कि। फप्चङ, फप भनेको कानुन, छगादा भनेको निश्चित गर्नु, कानुनले निश्चित गरेको युइल, कानुनले नै दिनुपर्छ भनेर बिदा हो यो। अनि अर्को चाहिँ के छ? खोङ युइल भनेको सार्वजनिक बिदा हुन्छ नि, यो पनि युइलभित्रै पर्छ। यो खोङ युइल चाहिँ अनि वैसा छाङनिप इल भनेको चाहिँ कम्पनीको स्थापना दिवसहरू, एनिभर्सरी हुन्छ नि, कम्पनी खोलेको दिनहरू यस्तो हुन्छ, वैसा छाङ्निप इल हुन्छ। अनि ख्यङछो, ख्यङजो भन्छ, ख्यङजो भनेको चाहिँ के रहेछ? दुःख के अरे शोक। अब यसलाई चाहिँ शोक अथवा शोकको कहिले खुसियालीमा बिदा दिइन्छ, कहिले शोकमा बिदा दिइन्छ नि होइन। यसलाई भने दुःख सुखको बिदा अथवा शोक अथवा यसलाई के भने बधाई लिने बिदा। ल,
वैसा छाङ्ने बिल पनि युइलभित्रै हो।
वैसा छाङ्ने बिल भनेको यो चाहिँ खोङ युइल र वैसा छाङ्ने बिल चाहिँ यहाँ यस्तो भनेको छ नि, फप्चङ युइल चाहिँ यो दुईटा भयो, यो अरू चाहिँ कम्पनीले दिने, यसलाई याक्चङ भनेको नि भइहाल्छ होइन। याक्चङ भनेको चाहिँ फेरि के हो? सम्झौते बिदा हो, कम्पनीले दिन मिल्छ त्यो। त्यसरी लुगा त होइन नि त, फेरि कम्पनी त हामीले लिन मिल्छ र कम्पनीको स्थापना दिवसको अवसरको बिदा ले भनेर हामीले बिदा लिन मिल्छ र मिल्दैन भने उसरी दिने दिने हो नि त होइन। वैसा छाङ्ने बिल भनेको त्यो भइहाल्यो। ल, ख्यङजो हुँदा हुन्छ।
ल के रहेछ यो ख्याउजो चाहिँ शोक अथवा बधाई दिने बिदा। केही शोक परेको बेलामा पनि बिदा दिइन्छ, केही राम्रो कुरा भयो भने नि ल खुसियालीमा पनि बिदा दिइन्छ नि त हैन। हो, यो चाहिँ के रहेछ युइलभित्र पर्यो। ल अहिले तपाईँले यति बुझे पुग्छ, युगा र युइलमा फरक छ, बिदा बिदै हो हैन। ल अब यो युगाभित्र चाहिँ के के पर्ने छ यो भनेर चाहिँ जान्न पर्यो। ल यल्छा, यो अझ हागे युगा पनि पर्छ यसमा, थप्ने हो भने के थप्नु? हागे युगा भनेको चाहिँ गर्मी बिदा, गर्मी बिदा पाउँछ नि हैन, गर्मी बिदाहरू पाउँछ, त्यसलाई हागे युगा भन्ने। ल त्यस्तो चाहिँ आफूले लिने बिदा हो। र जम्मा बुझ्नु, युगा भनेको आफूले लिने बिदा, युइल भनेको चाहिँ पहिले निश्चित भएको बिदा। अहिले यति बुझ्नु, बिदाको त्यो पनि। ल अहिले यति बुझेपछि तपाईँहरूलाई पुग्छ। ल यो अलिकति मिलाउनु त, पैसा छाङ्नी है, छाङ्नी, यसलाई ङ बनाउनु, यसलाई ब बनाउनु, पैसा छाङ्नी कम्पनी। ल यो परिभाषा पनि छ, यो पनि जानिराख्नु, जान्नै पर्ने हो यो। ल अरू विधा त अब धेरै किसिमको आइहाल्छ, पछि डिटेलमा पढिन्छ। ल सबैले सारिसकेको? टल्किएको छ, ओहो देखेको छैन रहेछ नि टल्किएको। ल मेटौँ है। ब्राइटनेस बढी भइरहेको छ, अलिकति अँध्यारो गरेको भए देखिन्थ्यो होला है। ल बिदा भइहाल्यो। यहाँ के छ? फुसान याक भनेर लेखेको रहेछ होइन। सुसान भनेको कोरियाको दोस्रो ठुलो सहर भइहाल्यो, फुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहर। याक भनेको स्टेसन, ट्रेन स्टेसनहरूलाई चाहिँ याक भन्ने नि, फुसान याक भन्छ। फुसान याक, फुसान स्टेसनमा यिनीहरू दुईजनाको कुरा भइरहेछ। एउटाले के भन्दैछ भने त युगात्ते भन्छ। यहाँ एउटा ग्रामर छ, यहाँ पढिहालिन्छ। यष्टिसँग रिउल अथवा उल्ते हैन, यसँग रिउल अथवा उल्ते, नाउनसँग चाहिँ ते। यो मा अथवा ने बेलामा अथवा दा भनिन्छ। युगाते भनेको के रहेछ त? नाउनसँग ते जोडेपछि बिदामा हैन अथवा बिदाको बेलामा। मो हार्यको यो के गर्ने विचार गरेछ? र्यगो उर्यगो आधा भनेको के हुन्छ? भिएफसीसँग र्यगो उर्यगो भनेको चाहिँ के हुन्छ? र्यगो उर्यगो आधा भनेको ने विचार गर्नु हो। युगाते मो हार्यगो यो बिदामा के गर्ने विचार गर्नुभएको छ भनेर सोधेको हेर्नु। फुसाने खार्यगो यो फुसानमा जाने विचार गरेको छु भन्ने। अब व्याकरणमा के पढिन्छ भन्दाखेरि चाहिँ लते उल्ते ने बेलामा अथवा दा भन्ने पढिन्छ। कुनै पनि काम गर्ने बेलामा अथवा कुनै पनि काम गर्दा भन्दा पढ्ने व्याकरण भयो। डिटेल ग्रामरमै गएर पढिन्छ। र्यगो उर्यगो आधा भनेको ने विचार गर्नु भन्ने व्याकरण हो, ने विचार गर्नु भन्ने व्याकरण हो। यो चाहिँ आफ्नो विचार व्यक्त गर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ जहिले पनि फर्स्ट पर्सनसँग लाग्छ भनेर पहिलो कुरा बुझ्नु। फर्स्ट पर्सनसँग मात्रै लाग्छ र्यगो उर्यगो आधा। अनि यो र्यगो उर्यगो आधा प्रयोग गरिसकेपछि वाक्यको इन्डिङ चाहिँ जहिले पनि के अरे सुझावमूलक सेयो उसेयो सिप्सेयो सिप्स्यो बसिदा उसिदा सुझाव दिने, अनुरोध आदेश दिने, प्रस्ताव गर्ने भाषाबाट अन्त्य गर्न मिल्दैन र्यगो उर्यगो आधारमा। यति दुईटा नियम थाहा पाइराख्नु। फर्स्ट पर्सनसँग मात्रै लाग्छ, अनुरोधात्मक, आदेशात्मक, सुझावमूलक, प्रस्ताव गर्ने वाक्यबाट वाक्य अन्त्य गर्न मिल्दैन, त्यति बुझ्नु ल। अब बाँकी डिटेलमा ग्रामरकै पालो आएपछि पढिन्छ पछि ल। अब यी शब्दावलीमा हेर्नु त, यहेङ खलेन हो भ्रमणसँग सम्बन्धित शब्दावली, अनि यहेङजी खलेन हो भ्रमणको स्थानसँग सम्बन्धित शब्दावली। अब यहाँ हेर्नु, यहेङ भनेको भ्रमण है, यहेङ भनेको चाहिँ भ्रमण गर्ने, घुम्ने भनेको हो। अब यहेङजी भन्यो भने भ्रमण स्थल अथवा भ्रमण गर्ने ठाउँ भनेको जी भनेको ठाउँ जनाउनु भयो यसले। छिबाङ छियक भनेको ठाउँ, क्षेत्र, एरिया भनेको त्यहाँबाट भयो होइन। अनि भ्रमण गर्ने व्यक्तिलाई चाहिँ के हुन्छ? यहेङजा भनेको भ्रमण गर्ने व्यक्ति हो फेरि। अब यसलाई चाहिँ ख्वानग्वाङ भनेको पर्यटन गर्नु भनेको नि घुम्नु भ्रमण गर्नु नै भनेको। ख्वानग्वाङ जी भन्यो भने पनि त्यही भने के हो यो फेरि भ्रमण स्थल नै भनेको हो नि त। ख्वानग्वाङजी भनेको नि भ्रमण स्थल हो। अनि भ्रमण गर्ने व्यक्तिलाई, पर्यटन गर्ने व्यक्तिलाई चाहिँ ख्वानग्वाङगेक, पर्यटक अथवा भ्रमण गर्ने व्यक्ति, यसरी भन्ने।
म कि न हौ थाहा छैन।
हँ?
म होइन, म होइन, के हो?
ख्वानग्वाङगेक
म जस्तो लाग्यो।
कुनको?
भ्रमणको उनीको खानपानको थियो नलेख्नु भएको
ए यो ख्वानग्वाङगेक। ल, त्यही भएर यहेङ भ्रमणसँग चाहिँ जी आयो भने ठाउँ, जा आयो भने व्यक्ति, यसरी बुझ्नु के हो। यहेङ जी भनेको भ्रमण गर्ने ठाउँ स्थलसँग ख्वाल्यान सम्बन्धित अवि भनेको शब्दावली। ल, अब जानकारी संस्कृतिमा के पढिन्छ? हानगुगे मुनवा युसान भन्छ, कोरियाको सांस्कृतिक सम्पदाको बारेमा जानकारी संस्कृतिमा पढिन्छ। ल मेटाइदिउँ। गर्मी लाग्छ जाडो भयो। जाडो भएछ भने फेरि बाल्ने मलाई त गर्मी भयो। ल, अब सिकाइको उद्देश्य के हो भन्दाखेरि हाम्रो 17 च्याप्टर सिक्नको उद्देश्य के रहेछ हेरिहालौँ। युगा खेवैकुल महाराज सीता भन्छ, बिदाको योजनाको बारेमा कुरा गर्न सकिन्छ। युगा भनेको बिदा भइहाल्यो, खेवैक आधा भनेको खेवेक आधा अथवा कहिलेकाहीँ यसलाई एजङ पनि भन्न मिल्छ, एजङ आधा पनि भन्न मिल्छ। यो के हो? योजना गर्नु। सेउदा भन्न नि मिल्छ, जस्तो खेवैकुल सेउदा। ल, खेवैकुल सेउदा भन्यो भने पनि भ्रमण बनाउनु भन्ने अर्थ हो। खेवैकुल सेउदा, सेउदा पनि बनाउनु, योजना गर्नु भन्ने अर्थ हो। खेवैकुल सेउदा भ्रमणको योजना बनाउनु। अनि सेखनमुरुल सेउदा भनेको के रहेछ? नयाँ भवन अथवा बिल्डिङ बनाउनु हैन। अनि छारुल सेउदा भन्यो भने फेरि छारुल सेउदा भनेको चाहिँ गाडी पार्किङ गर्नु अथवा केही समयको लागि, छोटो समयको लागि गाडी रोकेर राख्नु भन्न खोजेको हो। यो सेउदा चाहिँ यसरी प्रयोग हुन्छ कि छारुल सेउदा भनेको चाहिँ छोटो समयको लागि गाडीहरू पार्किङ गरेर अथवा रोकेर राख्ने भनेको। अनि सेखनमुरुल सेउदा भनेको नयाँ बिल्डिङ भवनहरू ठड्याउनु बनाउनु भनेको। अनि खेवैकुल सेउदा भनेको योजना बनाउनु भनेको। यसरी सेउदा चाहिँ यसरी प्रयोग हुन्छ कि खास। त्यही भएर खेवैकुल आधा अथवा खेवैकुल सेउदा भन्न नि मिल्छ, योजना गर्नु, योजना बनाउनु ल। अनि युगा खेवैकुल मारलसित बिदाको योजनाको बारेमा कुरा गर्न सकिन्छ भन्छ एउटा। अर्को चाहिँ यहेङ ख्यङमै थिए, भ्रमणको अनुभवको बारेमा मुखको सोधेर थेताबालसित जवाफ दिन सकिन्छ, भ्रमणको अनुभवको बारेमा सोधेर जवाफ दिन सकिन्छ भन्छ। यो ख्यङम भनेको अनुभव, छेहम भनेको पनि अनुभव, यो उस्तै अर्थ दिने शब्द हो भनेर बुझ्न सकिन्छ। तर कहिलेकाहीँ यो पनि सँगै अप्सनमा आएर दुईटा मध्ये एउटा छान्न पर्ने स्थिति आयो भने चाहिँ हुन त फिसुतानमालो उस्तै अर्थ दिने शब्द हो, सँगै नआउँदासम्म उस्तै अर्थ दिने शब्द भनेर बुझे पुग्यो। तर सँगै आयो, ख्यङम पनि आयो, छेहम पनि आयो, तपाईँहरूलाई अब योबाट दुईटाबाट उत्तर छान्न पर्ने भयो भने चाहिँ कसरी बुझ्नु भन्दा चाहिँ ख्यङम भनेको चाहिँ गरिसकेको अनुभव, गरिसकेको अनुभव, पहिला आफूले गरेको अनुभव भयो कि विगतको अनुभव भनौँ न, अब विगतको अनुभव भयो। यो छेहम भनेको चाहिँ नयाँ अनुभव, भर्खरै गरेको अनुभव, नयाँ अनुभव है। छेहम भनेको चाहिँ पहिलोचोटि भर्खरै गरेको अनुभव छेहम, पहिल्यै गरेको अनुभव चाहिँ ख्यङम हो, छुट्याउनु पऱ्यो भने। ल, मैले आज पहिलोचोटि चाहिँ यो कुराको अनुभव गरेँ भन्नु पऱ्यो भने चाहिँ छेहम, पहिलादेखि अनुभव थियो, मैले अनुभव गरिसकेको थिएँ भन्नु पऱ्यो भने ख्यङम। ल, अनि यहेङ ख्याङमा थिए भ्रमणको अनुभवको बारेमा सोधेर जवाफ दिन सकिन्छ भन्छ। दुईटा उद्देश्य भयो। भयो। ल, अब यी शब्दावली एकमा हेरौँ के छ। यहेङ 관련 अहि, भ्रमणसँग सम्बन्धित शब्दावली। यहेङुल खेवेकादा अथवा यहेङुल खेवेकादा अथवा सेउदा, भ्रमणको योजना बनाउनु। ल हेर्नु, पाँचौँ महिना छ, कुन दिन जाने के गर्ने भनेर क्यालेन्डर हेरेर योजना बनाउँदैछ। यहेङुल खेवेकादा अथवा सेउदा, भ्रमणको योजना बनाउनु। अनि फ्योरुल सादा, टिकट किन्नु। फ्यो भनेको टिकट हो। यहेङसा भन्छ भ्रमण, ट्राभल एजेन्सी भनेको। यहेङ भनेको भ्रमण गराउने, यात्रा गराउने, ट्राभल गराउने। सा भनेको कहाँबाट आयो? होएसा भनेको कम्पनी। ट्राभल गराउने, भ्रमण गराउने कम्पनी के हो? ट्राभल एजेन्सीहरू हुन्छ नि, होइन त? त्यही भनेको यहेङसा भनेको के रहेछ? ट्राभल एजेन्सी, भ्रमण गराउने अफिस। अनि फ्योरुल सादा टिकट किनिरहेको छ यहाँ, होइन त? ल, फ्योरुल सादा टिकट किन्नु। सुक्सोरुल एयाकादा, सुक्सो भनेको चाहिँ आवास अथवा वासस्थान भनेको हो। आवास बस्ने ठाउँ अथवा वासस्थान भन्नु पर्यो। सुक्सो अथवा सुक्पाक भन्न नि मिल्छ, सुक्पाक वासस्थान हो। अब एयाकादा भनेको चाहिँ बुकिङ गर्ने अथवा आरक्षित गर्ने भनेको छ। यसको पनि अलिकति उ छ फेरि यहाँनिर हेर्नु। यो एयाकादा भनेको चाहिँ ठाउँ अथवा स्थान बुकिङ गर्ने भन्ने अर्थले बुझ्नु पर्यो। सँगै आयो भने एयाकादा र एमे आदा, एमे आदा पनि बुकिङ गर्नु हो। यो दुइटैको अर्थ के हो? एउटै हो। यो पनि बुकिङ गर्नु, यो पनि बुकिङ गर्नु हो। तर सँगै आउनुजेल चाहिँ उस्तै अर्थ दिने शब्द हो। तर अब हामीले यो दुईटा मध्ये एउटाबाट क्वेसन छान्न, एन्सर छान्न पर्ने स्थिति आयो भनेदेखि चाहिँ के गर्ने? एक आधा भनेको चाहिँ स्थान बुकिङ गर्ने, ठाउँ बुकिङ गर्ने भनेर बुझ्नु। जस्तो होटलहरू बुकिङ गर्ने, घुम्न जाने ठाउँ बुकिङ गर्ने, पार्कहरू बुकिङ गर्ने, पार्टी प्यालेसहरू बुकिङ गर्ने, होइन? यस्तो ठाउँ बुकिङ गर्ने। अस्पतालमा जचाउन जानको लागि चाहिँ अस्पतालको ऊहरू बुकिङ गर्ने चाहिँ के हो? एक आधा। अनि एमे आधा भनेको चाहिँ टिकट बुकिङ गर्ने, प्लेनको टिकट, ट्रेनको टिकट, होइन, फिल्म हेर्ने टिकटहरू, जुनसुकै भयो टिकटहरू चाहिँ पहिल्यै पैसा तिरेर हामीले अनलाइन अथवा कतैबाट टिकट बुकिङ गर्छौँ नि, त्यो चाहिँ एमे आधा। ठाउँ स्थान बुकिङ, टिकट बुकिङ भनेर बुझ्नु यो चाहिँ एमे आधा र ए आधा। र बुकिङ चाहिँ बुकिङ नै हो। ल, छिमुल सादा, सामान चाहिँ प्याक गर्नु। सादा अथवा फोजाङ आधा भनेको के रहेछ? प्याकिङ गर्नु। फोजाङ आधा, सामान प्याकिङ गर्नु। छुलबाल आधा, प्रस्थान गर्नु। छुलबाल आधा अथवा तनादा है, तनादा प्रस्थान गर्नु अथवा कुनै ठाउँ छोड्नु भन्ने अर्थ लाग्छ। तनादा भनेको छोड्नु भनेको यो ठाउँ त छोड्यो नि त हेर्ने, एउटा ठाउँ नछोडिकन अर्को ठाउँलाई प्रस्थान हुन्छ त? हुँदैन। त्यही भएर छुलबाल आधा अथवा तनादा भनेको प्रस्थान गर्नु, प्रस्थान गर्नु अथवा कुनै ठाउँ छोड्नु भनेको। कोरियाको लागि प्रस्थान गर्यो भन्नुको मतलब नेपाल छोड्यो भने हो नि त, होइन त? हो। अनि कहिलेकाहीँ नोछिदा भन्ने छोड्नु, यो दुइटामा चाहिँ तपाईँहरू झुकिन सकिन्छ। तनादा पनि छुट्नु अथवा छोड्नु भनौँ, होइन? छोड्नु, कुनै ठाउँ छोड्नु हो अथवा छुट्नु हो। नेपाल छुट्यो नि त अब कोरिया गएपछि, होइन? तनादा प्रस्थान गरेपछि। अनि नोछिदा भन्ने पनि हुन्छ, नोछिदा पनि छोड्नु अथवा छुट्नु भनेको हो। यो दुइटामा झुकिन सक्छ। फरक के हो भनेदेखि चाहिँ यो कुनै पनि ठाउँको लागि प्रस्थान गर्ने, कुनै पनि ठाउँको लागि गयो भनेदेखि पहिलाको ठाउँ चाहिँ छोडियो हामीले, त्यो चाहिँ तनादा हो प्रस्थान गरेपछि। यो नोछिदा भनेको चाहिँ छुट्नु, जस्तो बस छुट्यो, हामीले अब टाइममा आउनु भएन, बस छुट्यो नि त, होइन? अब हाम्रो मौका अवसर छुट्यो, अवसर गुम्यो भनेपछि नोछिदा प्रयोग हुन्छ क्या। जस्तो फसरुल नोछिदा भन्यो भने के हुन्छ? हामीले बस छुटायौँ भनेको, बस छुटायौँ, टाइममा आएनौँ, बस छुट्यो, बस प्रस्थान गरिसक्यो, हामीले चाहिँ छुटायौँ नि त, नोछिदा। अनि फसरुल नोछिदा। अब खिवेरुल नोछिदा भन्यो भने चाहिँ खिवेरुल नोछिदा, खिवे भनेको अवसर अथवा मौका, खिवेरुल यो नोछिदा भनेको चाहिँ के हो? अवसर अथवा मौका गुमाउनु अथवा अवसर अथवा मौका छुट्नु हो, बस छुट्नु।
बस छुट्नु हो। यति फरक छ तनादा र नछिदाको। तनादा भनेको कुनै ठाउँ छोड्नु, अर्को ठाउँको लागि प्रस्थान गर्नु। नछिदा भनेको चाहिँ अवसर छुट्नु, मौका छुट्नु अथवा बस छुट्नु, ट्रेन छुट्नु होइन, त्यस्तो भनेको। भनेपछि झुकिन सकिन्छ।
व्यक्तिमा जाने भयो कि तनादा र
हो। अनि कसरी पनि छुट्याउने भनेको अर्को चाहिँ कसरी पनि यहाँबाट बुझ्न सकिन्छ भने यहाँ हेर्नु, यो तनादा प्रस्थान गर्नुको चाहिँ, तनादा प्रस्थान गर्नुको फान्देमाल चाहिँ थोरा ओदा फर्केर आउनु भन्ने हुन्छ। यो छुटेको हो, फर्केर आएको, थोरा ओदा फर्केर आउनु। अनि यो नोछिदाको फान्देमाल चाहिँ के हुन्छ? नोछिदा छुटेको हो नि त, नोछिदाको फान्देमाल चाहिँ छाप्ता। छाप्ता भनेको के हो? समाउनु, मौकालाई पक्रिनु भनेको नि होइन, अवसरलाई पक्रिनु भनेको हो। नोछिदा भनेको बस छुट्नु। अनि फसरुल छाप्ता भन्यो भने थेक्सिरुल नोछिदा भनेको ट्याक्सी छुट्यो, थेक्सिरुल छाप्ता भनेको ट्याक्सी चढ्नको लागि हामीले ट्याक्सी रोकेको पक्रेको भयो हो। यसरी पनि बुझ्न सकियो। प्रस्थान गर्नुको थोरा भन्दा नोछिदाको चाहिँ छाप्ता हुन्छ फेरि फान्देमाल चाहिँ। यसरी पनि बुझ्नु पर्यो। ल भयो नि त। थोछा खादा, थोछा खादा भनेको आइपुग्नु होइन। यो बस बिसाउने हो, बस बिसाउने बस आइपुग्यो नि होइन त, एरोल देखाइरहेको छ। ल छिमुल फुल्दा सामान अथवा लगेज खोल्नु। अब फुल्दाको मिनिङ त बाँधेको कुरा खोल्नु पनि हुन्छ होइन, बाँधेको कुरा खोल्नु पनि हुन्छ। समस्या समाधान गर्नु, मुन्जेगा फुल्दा भनेको समस्या समाधान गर्नु। अनि सुथुरे सुरुल फुल्दा भनेको तनाव कम हुनु, तनाव रिलिज गर्नु भन्ने पनि अर्थ नै हुन्छ होइन। फुल्दा भनेको खोलेको रिलिज गरेको भन्ने अर्थ हो। ल मुक्ता भनेको के हो? यहाँ चाहिँ बास बस्नु भन्ने अर्थमा आएको हो। अब यहाँ हेर्नु, यो मुक्ता आसु खादा मिन्बा खादा सुप्पा खादा, मुक्ता हाँसु खादा मिन्बा खादा सुप्पा खादा भनेको के रहेछ? बास बस्नु, बास बस्नु भनेको है। अनि अर्को मुक्ता छ यहाँनिर डबल फाचिमवाला मुक्ता। यो मुक्ता भनेको फेरि बाँध्नु हो, बाँध्ने कस्ने मुक्ता। अनि उच्चारण चाहिँ यसलाई पनि मुक्ता नै गर्नुपर्छ। यो मुक्ता भनेको पातलो हुनु, के पातलो हुने? तरल पदार्थ। ल ल र ग वाला, ल र ग है यो, ल र ग मुक्ता। ल सिङ्गल फाचिमवाला मुक्ता बास बस्नु, डबल फाचिमवाला मुक्ता बाँध्नु। अनि ल र ग वाला फाचिम भयो नि त होइन, ल ग वाला फाचिम पढ्न त मुक्तै पढ्ने हो, यो चाहिँ के हो? पातलो। यो पनि नझुकिनु। मुक्ता हाँसु खाँदा मिन्बा खाँदा सुप्पा खाँदा भनेको बास बस्नु, मुक्ता बाँध्नु, मुक्ता पातलो हुनु। ल इम्पोर्टेन्ट छ लेसन, मिनिङदेखि ग्रामरदेखि लिएर सबै कुराले। यो प्रायः एक्जाममा छुटिँदैन यहाँबाट क्वेसन। ग्रामर पनि त्यस्तै छ, र्याउ र्याउ त्यो पनि इम्पोर्टेन्ट नै हो। मिनिङहरू सबैलाई राम्रोसँग ध्यान दिएर हेर्नु। यो बिग्री के आएको छैन। ल अब मेटाउँ मिनिङहरूदेखि सबै छ यहाँ। छुलबाला तनादाको पनि इम्पोर्टेन्ट छ, त्यही भएर मैले अहिले डिटेलमा लेखिदिएँ। थोचा आधा यो सबै कुरा इम्पोर्टेन्ट नै छ। ए आधा र एमए आधाको पनि इम्पोर्टेन्ट छ। ल अब जाउँ त्यहाँ के भनेको रहेछ यहाँनिर हेर्नु त। इभन युगा, इभन भनेको के हो? यो पटक। अनि ई भनेको यो हो नि त होइन त, इभन भनेको यो पटक। अनि इभन जु भन्यो भने यो हप्ता, थाउजु भन्यो भने अर्को हप्ता होइन। अनि छिनान्जु भन्यो भने चाहिँ गत हप्ता, यस्तो हुन्छ। इभन भनेको यो पटक, ठाउँ भनेको नेक्स्ट अर्को पटक, अनि छिनान भनेको चाहिँ बितेको अथवा गएको पटक भन्ने अर्थ लाग्छ यसरी। युगा भनेको बिदा, खुरेयो भनेको हो र भनेको नि, हो र भन्नु पऱ्यो भने के भन्ने? खुरेयो भन्छ। खानबालमा चाहिँ खुरै भन्ने, खुरै मात्रै भन्ने। खानबालमा चाहिँ के भनेर बोल्ने? खुरै मात्रै भन्छ। खुरायो भनेको हो र, खुरै भनेको। कोरियनहरूले हामीलाई भन्दाखेरि चाहिँ के भन्छ? सानो मान्छेलाई भन्दा चाहिँ खुरै खुरै भन्छ। त्यो भनेको हो र, हो र भने। ल अब यहाँ सुक्सो भनेको के हो? आवास, बस्नेसँग सम्बन्धित भयो। अब कोरियामा आवासको प्रकारहरू के के छ सरस्वती हेरिहाल्नु। यो खोन्दो भन्छ। खोन्दो भनेको रिसोर्ट। अब अघिमा तपाईँहरूलाई कसरी आउँछ भन्दाखेरि अघि मैले युगा र युइलको लेखेको जस्तै अघिमा कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ खोन्दो भनेको चाहिँ प्राय यसको छुट्टै अघि बनाएर भोलि पर्सि अघिको क्लास छुट्टै गर्छु म, त्यो बेलामा सबै लेसनको भनिदिउँला। खोन्दोको के छ भन्दाखेरि चाहिँ रिसोर्टहरू चाहिँ यो कस्तो हो भने प्राय तालहरू हैन, ताल, खोला, सामुद्रिक किनार अथवा सहरबाट अलिकति टाढा प्राकृतिक वातावरण भएको जङ्गलको छेउछाउ आदिमा चाहिँ लामो समय पनि बस्न मिल्ने, सदस्यता लिएर लामो समय पनि बस्न मिल्ने, केही समयको लागि बस्न मिल्ने गरी बनाइएको होटल भन्छ यसलाई, खन्दोलाई चाहिँ। त्यसरी आउँछ अहिमा रिसोर्टहरू भयो होइन। ल सबै सुविधा भएको, खाना बस्नदेखि सुविधा भएको, अलिक लामो समयसम्म सदस्यता लिएर बस्न पनि मिल्ने होइन, 2-4 महिना यसरी बस्न पनि मिल्ने। प्रायः चाहिँ यो चाहिँ कहाँ हुन्छ? सामुद्रिक किनार, खोलाको छेउछाउ अथवा तालहरू, होसुहरूको चाहिँ छेउछाउमा हुन्छ, बनेको हुन्छ भनेर आउँछ। ल अर्को छ यहाँ होटल। होटल भनेको चाहिँ होटल भइहाल्यो, खाना बस्न सहितको सुविधा भएको ठुलो ठुलो उहरूलाई चाहिँ होटल भने। हाम्रो यहाँ चाहिँ फेरि के छ? चिया खाने ठाउँलाई पनि होटल, चिया सिया यसो चिया पाउरोटी खाने ठाउँलाई पनि होटल भन्ने चलन छ। कोरियनहरूले चाहिँ त्यस्तोलाई होटल भन्दैन, सिक्ताङ भन्छ। सिक्ताङ भनेको चाहिँ थोरै चिया खाजा खाने ठाउँलाई सिक्ताङ भन्ने हो खाना भने होइन। अनि होटल भनेपछि कोरियनले के बुझ्छ? बस्न खान मिल्ने ठुलो खालको होटल, बासै बस्न मिल्ने अथवा सबै कुरा हुने सुविधा भएको भनेर बुझ्छ क्या होटल भनेको कोरियनहरूले। त्यही भएर हामीले यहाँ आयो भने चाहिँ ल होटलमा खाना खान जाउँ भनेपछि ल खतरा ठाउँमा चाहिँ खाना खान जाउँ भन्यो भने बुझ्छ कोरियनले, लास्टमा हामी लिएर जान्छौँ। त्यो भएन, खास चाहिँ त्यस्तो हो होटल भनेको त्यो। युसु होस्टेल भन्छ, युथ होस्टेल भनेको नि यो युथ होस्टेल, युवाहरूको केटाहरूको चाहिँ होस्टेल बस्ने ठाउँ। ल फेन्सन भन्छ। फेन्सन भनेको के हो? रिसोर्ट। कस्तो खालको रिसोर्ट हो यो?
अलि सस्तो खालको।
फेन्सन। अनि रिसोर्ट हो, अलि छोटो उसमा बस्न मिल्ने होइन, अनि खाना पनि मिल्छ, बस्न पनि मिल्छ, यसलाई रिसोर्टै भन्न पऱ्यो। अब यो चाहिँ ठुलो खालको रिसोर्ट भयो, यो चाहिँ अलिकति सानो अथवा अलि शान्त ठाउँमा बनाएको यस्तो खालको रिसोर्ट भन्छ फेन्सन, सुविधाजनक र सुविधाहरू भएको रिसोर्ट। मिनबाग भनेको चाहिँ होमस्टे। होमस्टे भनेको चाहिँ आफ्नो स्थानीय अनुसारको चाहिँ घरहरू त्यही अनुसारको बनाएको, लोकल खानाहरू पाउने, लोकल स्टाइलको बस्ने ठाउँहरू, गाउँहरू अथवा मान्छेको घरहरू होइन, यस्तो ठाउँमा चाहिँ बस्नको लागि भनेर बनाएको होमस्टे भइहाल्यो। ल घुम्न जाँदाखेरि होमस्टेमा बस्नेहरू हुन्छ नि होइन, त्यो कुरा भयो। ल अब त्यहाँदेखि त मुवासुले यो भन्छ, के गरेको छ पिक्चर हेर्नु त, छिमुल सायो, सामान प्याक गरेको छ। मुवासुल ए हो, के गरिरहेको छ यसले? फेन्सन एयाक भन्छ, फेन्सन रिसोर्टको चाहिँ बुकिङ गरिरहेको छ। अधिएस मुक्कयो, कहाँ बस्ने हो रे, कहाँ बस्ने हो? होटलमा मुक्कयो, होटलमा बस्ने। अधिएस मुक्कयो, कहाँ बस्ने हो? फेन्सन एफा मुक्कयो, फेन्सनमा बस बस्ने। ल मुनपा व्याकरण ल अथवा उल्टे भनेको छ, यो के हो? ले बेलामा अथवा दा भन्न पनि मिल्छ। अनि नाउनसँग हो भने के जोड्ने? त्यही। ल रिउल अथवा उल्तेनुन, रिउल्ते अथवा उल्ते चाहिँ थोङसा यङयुङसाय पुछ क्रिया र विशेषणमा जोडिएर अतन इरी कुनै पनि काम चाहिँ इरनानुन उत्पन्न हुने सुनगान इना भन्छ। यो सुनगान कुनै पनि काम उत्पन्न हुने समय भनेको सुनगान भनेको चाहिँ कति समय भनेको छोटो समय हो के सुनगान। खिगान भनेको अवधिबाट गानाको कतिको अवधि भनेको छोटो समयको अवधि भनेको सुनगान भनेको चाहिँ छोटो समय, छोटो अवधि। यसलाई चाहिँ केही पलको भन्छ नि हामी होइन, केही क्षण।
अथवा केही पल। गीत छैन, केही पलको बिछोडलाई सहन सकेनौ, खतरा गीत छ नि, यस्तो मनपर्ने। कसले गाएको रे? के राई रे? मेलिना राई। केही क्षणको, केही पलको छोटो अवधि भनेको सुनगान भनेको है। सुनगान हिना खेसोक थैन लगातार हुने, निरन्तर हुने तोङ्गानुन अवधिलाई चाहिँ नाथानिना जनाउँछ भन्छ यसले। कुनै पनि काम गर्ने बेला, त्यो काम गर्ने बेलाको छोटो अवधि अथवा समयलाई अथवा निरन्तर हुने अवधिलाई चाहिँ बताउँछ भन्छ यसले। फाचिम छ भने उल्ते, फाचिम छैन भने लते। मक्ता खानु मगुल्ते, खाँदा अथवा खाने बेलामा। खाँदा जानु खाल्ते, जाँदा अथवा जाने बेलामा भन्ने। मान्दुल्दा बनाउनु मान्दुल्ते, बनाउने बेलामा अथवा बनाउँदा भन्ने। सिगानी इसुल्ते, समय हुँदा। यहेङुल खायो, भ्रमण जान्छु, अथवा समय हुने बेलामा अथवा समय हुँदा भ्रमण जान्छु। छेजुदोए खाल्ते, छेजुदोमा जाँदा अथवा जाने बेलामा फिएङ्गिरुल थायो, प्लेन चढ्छु, कि प्लेन कि पानी जहाज चढ्नु है छेजुदो जाँदाखेरि चाहिँ। ओमसिकुल मान्दुल्ते, खाना बनाउँदा अथवा खाना बनाउने बेलामा खिबुनी छुवायो रे, मुड राम्रो हुन्छ भन्छ। अब नाउनसँग त्यही पनि जोड्न मिल्छ। सिगानुन नाथानेनुन म्यङसावा हमके, समय जनाउने नाम सँगसँगै सायङ हाल्तेनुन प्रयोग गर्ने बेलामा म्यङसा ते खुसङुरो नामसँग ते जोडेको संरचना अथवा त्यस्तो स्ट्रक्चरमा पनि सायङ हाल्सुइता प्रयोग गर्न सकिन्छ। थान भनेको यद्यपि भनेको, यद्यपि अथवा तर भने पनि हुन्छ बुझ्नलाई। तर समय जनाउने शब्द भन्दैमा सबैसँग ते लाउन मिल्छ त? मिल्दो रहेछ। कतिमा मिल्दैन? छुमाल, सप्तान्त, योइल, बार, ओजन, एएम, ओहु, पिएम, दुमे आदिको म्यङसावा भन्छ नामसँग चाहिँ सायङ हाल्सु अप्ता प्रयोग गर्न सकिँदैन। ल, छुमाल, योइल, ओजन, ओहुमा चाहिँ ते जोड्न मिल्दैन, अरू जनाउने समय जनाउने शब्दसँग चाहिँ ते जोड्न मिल्छ भन्छ यसले। जस्तो युगात्ते बिदामा अथवा बिदाको बेलामा फुसानै खालको फुसानमा जानेछु भन्छ। ल, व्याकरण गाह्रो छैन। ल, योसँग दाम चाहिँ कहाँबाट आउँछ? एउटा के आउँछ भनेपछि म्यान्छ म्यान्छ भन्ने के अरे लते उल्ते। यो म्यान्छ म्यान्छ र भ्यासीसँग दागा भन्ने ग्रामर पढेको छ नि होइन? दागा हामीले ने बेला म्यान्छ म्यान्छ गर्दै अथवा गर्ने बेलामा एउटै समयमा एउटै कर्ताले दुईटा काम सँगसँगै गरिरहेछ भने म्यान्छ म्यान्छ, अनि दुईटा काम चाहिँ दुईटा हो तर कर्ता फरक छ भने नुन तोङान भनेर पढ्ने भनेको छ। त्यही भएर दागाको पनि त्यही हो, एउटै कर्ता हो, एउटा काम गरिरहेको बेलामा बिचमा रोकेर अर्को काम गर्यो भने चाहिँ दागा, तर त्यो एउटै व्यक्तिले। तर दुईटा काम, एउटा काम भइरहेछ तर बिचमा रोक्ने र अर्को काम भयो तर गर्ने व्यक्ति कर्ता फरक भयो भने चाहिँ यो लते उल्टे नै बेलामा भने मैले यस्तो गर्ने बेलामा त्यो उसले चाहिँ यस्तो गर्यो भन्ने बेलामा भन्ने नि त। छनुन टेलिभिजन खोल्दै भने नि मैले टेलिभिजन हेर्ने बेलामा चाहिँ अर्कोले चाहिँ अब कफी रुल ढाँच्छ यस्तो भन्ने के भन्ने भने यो लते उल्टे तुलना गर्ने बेलामा आउँछ दागासँग। भोलि पर्सि तुलना फिक्यो ग्रामर पनि म भनिदिउँला, आयो भनेदेखि चाहिँ त्यसरी छुट्याउने। ल, खुरिमुल फोगो फोगेवा खाची थेवारो लान्छङ हाँसे, चित्र र उदाहरण जस्तो वाक्य पुरा गर्नु भन्छ। ल, यस्तो यो फिग्यो गर्ने ग्रामर एक्जाममा आउने झुकिने तुलना गर्नुपर्ने व्याकरण र अघि चाहिँ मैले छुट्टै यो अलिकति आज यसपालि यो छिटो छिटो गरेको कारण पनि त्यही छ, त्यो गरिसकेर अनि मैले छुट्टै भनिदिन्छु कि फेरि सबै अघि र तुलना ग्रामर छ। त्यही भएर तपाईँहरूलाई अभ्यास आफै गर्नु भनेर भने पनि त्यही भएर हो। अब गरेर जाने भने जानिहाल्यो, अब जानेन भने त मैले हिजो यो एक्सर्साइज गर्दाखेरि यो कुरा जानेन बुझेन बताइदिनु भने त मैले बताइदिइहाल्छु, नबताउने भनेको छैन। अनि नसोधिन्जेलसम्म चाहिँ सबै जानेछ, सबै मिलाएछ, बुझेछ, मैले भन्नै परेन भनेर बुझिरहेको छु कि मैले, त्यही हो नि त। ल, यता जाउँ, गर्नेलाई आउँछ नगर्दा आउँदैन। अनि शुक्रबार त खोइ त रिजल्ट त राम्रो छैन भन्ने खबर थियो त तपाईँहरूको। शुक्रबारको रिजल्ट अभ्यास घरमा गरेको भए त रिजल्ट त राम्रै आउनुपर्ने जस्तो लाग्छ होइन, त्यो पनि विचार गर्नु। सिगानी स्कुल म यो भन्छ, समय हुँदा के गर्नुहुन्छ अरे? छिनघुरुल मान्न आयो, साथीलाई भेट्छु। फिगोन आधा थकै लाग्नु म यो भन्छ, फिगोन आधालाई के गर्ने? फिगोन हाल्ते भनेर जोड्नु पऱ्यो नि होइन। यसरी थकै लाग्दा अथवा थकै लागेको बेलामा म के गर्नुहुन्छ? खफुरुल माछा कफी पिउँछु।
हानगा आँदा फुर्सद हुनु, हानगा हाल्दै म यो भन्नु पर्यो। फुर्सद हुँदा के गर्नुहुन्छ? युगेसी देशसु यो आराम गर्ने कोठामा आराम गर्छु। गा नाल्सीगा माग्दा मौसम सफा हुनु, नाल्सीगा मागुल्ते मौसम सफा हुँदा म यो के गर्नुहुन्छ? खोमनेस उन्दङै हो, पार्कमा चाहिँ कसरत गर्छु, व्यायाम गर्छु भन्ने यसरी ल। चित्र हेरेर उदाहरण चाहिँ यसै वाक्य पुरा गर्नु भन्छ। फुसाने खाल्ते फुसानमा जाँदा केटिएक्सरुल खायो, केटिएक्स चढ्छु भन्छ। फुसानमा जाँदा केटिएक्स चढ्ने भने जस्तै छिबेस छेगुली गयो घरमै किताब पढ्छु रे। के हुँदा चित्र हेरेर भन्नु त, फिगा बोल्ते पानी आउँदा अथवा पानी आउने बेलामा घरमै किताब पढ्नु बस्छु रे। अनि के गर्ने यहाँ बेलामा छ यहाँ खोइ सानसेकै हो भन्छ। सानसेकै हो भनेको हिँडडुल गर्ने, कसरत व्यायाम गर्ने हिसाबले, मर्निङ वाक इभिनिङ वाक भन्छ नि, हिँडडुल गर्ने हिसाबले। ल के भने के हुँदाखेरि पिक्चर हेर्नु त के छ? नालसिका मालगुल्ते मौसम सफा भन्दा चाहिँ के गर्ने? सानसेकै हो, कसरत गर्छु, व्यायाम गर्छु, मौसम सफा छ, घामसाम लागेको छ, राम्रो छ। अब ख्वाजारुल मगायो भन्छ। ख्वाजा भनेको कुकिजहरू, चिप्सहरू, बिस्कुटहरू यस्तो खान्छु रे, कफी चियासँग यसो खाने हुन्छ नि। के हुने बेलामा? यङवारुल पोल्ते भन्नु पऱ्यो। फिल्म हेर्दा अथवा फिल्म हेर्ने बेलामा ख्वाजारुल मगायो, चिप्सहरू खाँदै हेर्छु भन्छ। प्याकेटमा भएकोहरू आलु चिप्सहरू होइन, यस्तोहरू केही कुरालाई खानेलाई चाहिँ खाजा भन्ने हो कि। संवाद 1 सुन्नु त। स्टार्ट।
아궁 씨, 이번 휴가 때 뭐 할 거예요? 친구하고 부산에 여행을 갈 거예요. 그래요? 부산에 갈 때 뭘 타고 가요? KTX를 탈 거예요. 숙소는 예약했어요? 네. 싸고 좋은 호텔이 있어서 그 호텔을 예약했어요.
ल दुईजनाको कुराकानी छ, कसको? माधु र आगुङको। माधुले के भन्दैछ? आगुङसी आगुङजी इबन युगाते यो पटकको बिदाको बेलामा म हालकयो के गर्नुहुनेछ अरे? छिङ्गु आगो फुसाने यहेमुल खालकयो, साथीसँग फुसानमा भ्रमण जानेछु। खुरेयो हो र फुसाने खाल्ते फुसानमा जाँदा मोल थागो खायो के चढेर जानुहुन्छ त भन्छ। केटिएक्सरुल थाल गयो, केटिएक्स चढ्ने छु, ल कयो उल कयो लेछु। सुक्सो नुन एयाके सयो भन्छ, वासस्थान अथवा बस्ने ठाउँ चाहिँ बुकिङ गर्नुभयो रे। ने हजुर, सागो सस्तो र छौन होथेली सस राम्रो होटल भएर खु होथेल त्यो होटल चाहिँ एयाकै सयो बुकिङ गरेँ अरे। सस्तो र राम्रो होटल भएर त्यो होटल बुकिङ गरेँ भन्छ। ल अब जवाफ दिनु त। आगुङसिनुन इबाने युगाते म हाल गयो, आगुङजी यो पटकको बिदामा के गर्नुहुनेछ अरे? छिङ्गु आगो फुसाने खाल गयो, फुसानमा जानेछ। आगुङसिनुन आगुङजी चाहिँ फुसाने खाल्ते फुसान जाँदा मोल थागो खालको के चढेर जानुहुनेछ? केटिएक्सरुल थागो खाल गयो, के चढेर जानुहुनेछ भन्ने। छेसी थेन फेन हरेङ आयो भन्छ। उल्लेख्य अवधि प्रयोग गरेर संवाद पुरा गर्नु भन्छ। उदाहरण हेर्नु त, छेजुदो छेजुदोए खाँदा फेङ्गी इभन युवाते म हाल गयो के यो पटक बिदामा के गर्नुहुन्छ भन्छ। छेजुदोए यहेङुल खाल गयो, छेजुदोमा भ्रमण जानेछु। खुरै हो र छेजुदोए खाल्दै मोल थागो खायो के चढेर जानुहुन्छ? फेङ्गुल खाल गयो, प्लेन चढ्छु है। यस्तै गरी बनाउने। अब के भन्छ? इभन युवाते म हाल गयो भन्ने सोक्छोए यहेङुल खाल गयो। सोक्छो भनेको चाहिँ अब यो बुद्ध गुम्बा बिहारहरू भएको यसो घुम्न मिल्ने ठाउँहरू हो। पछि नेक्स्टमा आउँछ यो हाम्रो छङ्गो गुम्बामा। अनि सोक्छोए खाल्दै मोल थागो खाल गयो भन्नु पऱ्यो नि होइन। के भन्ने अब? खोसो फसरुल खाल गयो भन्ने, एक्सप्रेस बस चढेर जान्छु भन्ने। उच्चारण नियम हेरौँ आज। उच्चारण नियम ललाई उच्चारण कसरी गर्ने भन्छ हो। लनुन छाउम आफे सनुन भनेको छाउम भनेको के हो? व्यञ्जन वर्ण, कन्सोनेन्ट हो नि होइन। कन्सोनेन्ट अथवा व्यञ्जन वर्णको अगाडि चाहिँ अङ्ग्रेजीको यल जस्तो उच्चारण हुन्छ अरे यहाँ नै। छरम भनेको जस्तै सोरी नागो आवाज आउँछ अरे यल। यो बोल्दाखेरि चाहिँ के हुन्छ? स्वर वर्णको अगाडि चाहिँ अङ्ग्रेजीको यल अथवा नेपालीमा ल भने जस्तो आवाज आउँछ अरे स्वर वर्णको अगाडि भएको बोल्दाखेरि चाहिँ। कुरा बुझ्नु है। यसलाई चाहिँ स्वर के अरे व्यञ्जन वर्ण कन्सोनेन्ट गन र ममसँग अगाडि आएको छ भने के यो बोल्दाखेरि चाहिँ कस्तो आवाज आउँछ अरे? यल।
अङ्ग्रेजीको यल नेपालीमा ल भने जस्तो आवाज आउँछ अरे। अनि मोम साइए छ भन्छ, स्वरवर्णको बिचमा आयो भने चाहिँ, भवेल साउन्डको बिचमा आयो भने चाहिँ अङ्ग्रेजीको आर जस्तो नेपालीको र जस्तो उच्चारण हुन्छ। र छरम सोरी नान्दा आवाज आउँछ, उच्चारण हुन्छ अरे। कुरा बुझ्यो नि? व्यञ्जन वर्णको अगाडि आउँदा ल जस्तो, स्वरवर्णको बिच आउँदा र जस्तो उच्चारण गर्ने भन्छ। पढ्नु त थाल। थाल भनेको के हो? महिना अथवा चन्द्रमा। ल, यही चन्द्रमाको गतिको आधारमा महिना बनाउने क्यालेन्डर बनाएको भएर दुईटै अर्थ लाग्यो। मूल भनेको के हो? पानी। सुल रक्सी हो। यी स्वरवर्णको पछाडि आयो नि त यो हो, त्यही भएर ल ल हामीले पढिरहेको छ नि, स्वरवर्णको पछाडि आयो। अब व्यञ्जनबाट थारी पढ्नु त के हुन्छ? र पढ्न पऱ्यो नि, किनभने स्वरवर्णसँग आएको छ। थारी भनेको के हो? खुट्टा अथवा सानोतिनो फुललाई पनि थारी भन्ने। मुरी, यो मुरी भनेको चाहिँ झुन्ड अथवा समूह भनेको मानिसको जीव जनावरहरूको समूह समूह हुन्छ नि झुन्डहरू, भेडाको बथान भन्छ नि हामी होइन, मानिसहरूको बथान अथवा झुन्ड अथवा समूह भनेको झुन्ड झुन्ड अथवा समूह समूह भन्ने अर्थ लाग्छ। एउटा मिनिङ चाहिँ त्यो हो। अर्को चाहिँ फेरि मुरी मात्रै भनेको चाहिँ त्यो हो। अब मुरी आधा भनेको चाहिँ कुनै पनि काम चाहिँ म गरेरै छाड्छु, जसरी भए नि गरेरै छाड्छु भनेर जबरजस्ती गरेर आफूलाई गाह्रै भए पनि त्यसमा चाहिँ लागिराख्ने जिद्दी गरेर भन्ने अर्थ पनि लाग्छ। मुरी आधा भनेको चाहिँ अनिवार्य रूपमा जबरजस्ती गरेर लाग्ने, अनिवार्य जसरी भए पनि गरेरै छोड्छु भनेर लाग्ने भन्ने अर्थ पनि लाग्छ मुरी आधा भनेको चाहिँ फेरि होइन। गाह्रो भए पनि, गाह्रो अप्ठ्यारो जस्तो जे भए पनि त्यसमा लागिरहने भन्ने अर्थमा पनि मुरी आधा भन्नेको अर्थ लाग्छ। सुरी, त्यो बिरालोलाई सुरी सुरी भने जस्तो हो क्या, अनि बोलेको छैन नि त। सुरीको मिनिङ के हो? सुरी आधा मर्मत गर्नु, खोसु आधा मर्मत गर्नु होइन, सुरी आधा, सुसन आधा, सुजङ सोन्जिल आधा, सोन्जिल सोन्जिल होइन, अनि खोछिदा मर्मत गर्नु बनाउनु भनेको सुरी आधा, खोसु आधा, सुसन आधा, सोन्जिल आधा, खोछिदा भनेको मर्मत गर्नु बनाउनु भन्ने अर्थ हो। ल, मर्मत गर्नु अथवा बनाउनु। ल, आज च्याप्टर 17 को चाहिँ यति नै गरौँ आजलाई, बाँकी चाहिँ भोलि है। अवै दुईबाट चाहिँ भोलि, अवै दुईबाट छङ्गो हुँदासम्म सबै भोलि गरिन्छ। ल, आजलाई यति गरौँ।